Present like it is so beautiful.
हाम्रो साथमा हुनुहुन्छ सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी म्याम। सँगसँगै हाम्रो साथमा हुनुहुन्छ His Eminence Shalpa Rinpoche, founder of the Peace Sanctuary and internationally. गुरुलाई पनि म आसन ग्रहण गरिदिन रिक्वेस्ट गर्न चाहन्छु। Distinguished ladies and gentlemen, सम्पूर्ण गेस्टलाई म स्वागत गर्न चाहन्छु। मेरो नाम हो सञ्जय सिलवाल गुप्ता। म आजको कार्यक्रम सञ्चालक हुनेछु र मलाई साथ दिनुहुँदैछ, उहाँ भर्खरै भारतबाट आउनुभएको छ, फाउन्डर हुनुहुन्छ वर्ल्ड इकोनोमिक समिटका। Please help me welcome my co-host Sensei Raj as well. Sensei, do join us. Mayadevi साङ्गीतिक नाटक सँगसँगै हामी युनिभर्सल पिस स्याङ्चुरीको बारेमा नि कुराकानी गर्नेछौँ। And Sensei, it's such a pleasure to have you with us as well.
The charming young man, Sanjay Gupta. Please give it up to the young generation who are to lead from this moment onwards.
Dignitaries, fellow humanitarians and planetarians, welcome to this auspicious and to a journey which will take you to the beginning of the Mayadevi and why we are all gathered here. Without much further ado, let's open the floor.
Definitely, आज अन्तर्राष्ट्रिय शान्ति दिवस रहेको छ र यही सन्दर्भमा हामी धेरै समय लिँदैनौँ। Mayadevi, the play of unconditional love begins.
2500 वर्षभन्दा अगाडि कपिलवस्तु भन्ने एउटा सुन्दर गणराज्य थियो, जहाँ शाक्य वंशका महाप्रतापी राजा शुद्धोधन र धर्मात्मा प्रजाप्रेमी रानी मायादेवीले राज गर्दथे। एक दिन रानी मायादेवीलाई सपनामा एक बोधिसत्वले म तपाईँको कोखबाट जन्म लिने अनुमति चाहन्छु भनेपछि रानी मायादेवीले सहस्र अनुमति दिइन्। सेतो हात्ती मायादेवीको दाहिने कोखबाट प्रवेश गर्यो। त्यसपछि रानी मायादेवी गर्भवती भइन्। आज रानी मायादेवी आफ्नो सन्तानलाई जन्म दिन माइत देवदह जाँदैछिन्।
रोक। ओहो, यस्तो सुन्दर बगैँचामा स्वर्गबाट अप्सराहरू अवतरण गर्नुभएको रहेछ। आज यतै विश्राम गरौँ। सबैलाई विश्राम गर्न भनिदिनुस्।
हस् महारानी।
को हो तिमी?
चिनिनौ? म तिमी नै त हो नि।
म?
हो, म तिम्रो चेतन मन हुँ।
चेतन मन?
हो, चेतन मन। फेरि पनि तिमीलाई एउटा सुझाव दिन आएकी।
सुझाव?
हो, फेरि पनि र अन्तिम पटक।
ल हुन्छ, के सुझाव हो सुनौ न।
आफ्नो भाग्य थाहा भएर पनि अझै हाँसिरहेकी छौ?
त्यही भाग्य थाहा भएर त हाँसिरहेकी छु।
तिमीलाई अलिकति पनि डर छैन?
कपिलवस्तुकी यो महारानी मायादेवीले के कुकर्म गरेकी छे र डराउन? भन, मैले के बिराएको छु डराउनु पर्ने गरी? किन आएकी हौ तिमी? भन न, किन बोल्दैनौ? निशब्द भयौ नि।
तिमी मृत्युको मुखमा छौ। शिशुलाई जन्म दिएपछि तिम्रो मृत्यु निश्चित छ।
हो, म देह त्याग गर्दैछु, थाहा छ मलाई।
युद्ध जित्ने वीर योद्धा पनि, असर्फीका धनी महाजनहरू, जगतका चक्रवर्ती राजाहरू त मृत्युदेखि डराउँछन् भने तिमीलाई चाहिँ किन डर नलागेको?
जसलाई सांसारिक मोह हुन्छ उसलाई मात्र मृत्युको भय हुन्छ। विगतको मलाई पश्चाताप छैन, वर्तमानको मलाई कुनै भय छैन, भविष्यको मलाई कुनै आकांक्षा छैन।
तर
9-9 महिना कोखमा राखेर जन्म दिएको शिशुलाई हुर्केको देख्न पाउँदिन। उसले आमा भनेर बोलाएको सुन्न पाउँदिन। रुँदै भामे सर्दै, रुँदै भामे सर्दै मेरो औँला समातेर उठेको अनुभव गर्न पाउँदिन।
एउटी आमाको लागि योभन्दा ठुलो पीडा हुनै सक्दैन। यस्तो जान्दा जान्दै पनि कसरी शान्तिसँग बस्न सकेकी तिमी?
एउटी आमाको लागि आफ्नो जीवन नै त्याग गरेर निस्वार्थ करुणा व्यक्त गर्न सक्षम हुनुभन्दा ठुलो खुसी के नै होला र? म खुसी छु, मेरो कोखबाट शिशुलाई जन्म दिने सौभाग्य पाएकोमा। म गर्भवती भएपछि कुलगुरु वाचस्पतिले शिशुलाई जन्म दिएको केही दिनमा मैले मेरो देह त्याग गर्नुपर्छ भनेर भविष्यवाणी गरिबक्सेको थियो। म भित्र अलिकति पनि मोह भएको भए म बाँच्ने निर्णय लिन्थे होला। मेरो गर्भमा रहेको यो शिशुलाई जन्म दिने थिइनँ होला।
आमा संसारको सबैभन्दा पवित्र शब्द हो। आमा माया, ममता र करुणाकी देवी हो। आमा ब्रह्माण्ड हो, जसले केही लिन्न, दिन्छे मात्र। प्रत्येक आमाहरू प्रसव वेदनाको बेलामा मृत्युशय्यामा नै त हुन्छन्। ती आमाहरूले मृत्युको भय राख्ने हो भने यो संसारमा सृष्टिको चक्र नै रोकिनेछ। त्यसैले मेरो मृत्युमा पनि म खुसी छु, किनकि म भित्र अब कुनै मोह बाँकी छैन। मायादेवी, धन्य छौ तिमी। साँच्चै नै तिमी महान छौ। यस्तै निस्वार्थ गरिने दया, माया र करुणाले यस संसारमा शान्ति ल्याउन सक्छ। आमाहरू, ती आमाहरू जसले बिना स्वार्थ हामीलाई माया दिएर, हुर्काएर, आफ्नो गर्भमा हामीलाई मानव भएर जन्मिने सौभाग्य दिए, तिनै आमाहरूप्रति हामी सबै मिलेर आऔँ, हृदयदेखि नै कृतज्ञता अर्पण गरौँ। आऔँ, हाम्रो आमाहरूले देखाउनु भएको निस्वार्थ माया र त्यागको स्मरण अनि सम्मान गरौँ।
प्रतिच्छ स्वाहा। ॐ श्री वज्रपयदं प्रतिच्छ स्वाहा। ॐ श्री वज्रपुष्पे प्रतिच्छ स्वाहा। ॐ श्री वज्रधूपे प्रतिच्छ स्वाहा। ॐ श्री वज्र आलोके प्रतिच्छ स्वाहा। ॐ श्री वज्रगन्धे प्रतिच्छ स्वाहा। ॐ श्री वज्रनैवेद्य प्रतिच्छ स्वाहा। ॐ श्री वज्रशब्द प्रतिच्छ स्वाहा।
यसरी महामाया देवीले महामुनि गौतम बुद्धलाई जन्म नदिएको भए आज हजारौं हजार तपस्वी नारी र पुरुषहरूले बुद्धत्व प्राप्त गर्ने थिएनन्। आज विश्वमा शान्तिको किरण फैलिने थिएन।